नमस्कार, म प्रतिमा शर्मा, यहाँहरू सबैजनालाई काव्यको रङको नयाँ एपिसोडमा स्वागत छ। आशा छ तपाईँहरू सबैजना जाति कुशल हुनुहुन्छ होला। कहिलेकाहीँ म सोच्ने गर्छु, आजभोलि हाम्रो समाज कुन दिशामा बगिरहेको छ। मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो समाज अहिलेको परिवेशमा दिशाहीन बन्दैछ अनि सिद्धान्तहरू हराउँदैछन्, स्वार्थको हावा जताततै चलिरहेको जस्तो, अनि कुनै पोइन्टमा गएर चाहिँ हाम्रो भविष्य पनि अन्यलमा छ कि जस्तो मलाई लाग्छ। अनि आजको एपिसोडमा हजुरहरू समक्ष आफ्नो रचना नराखेर यस्तो व्यक्तित्वको रचना हजुरहरू समक्ष लिएर आउँदैछौँ, जसको लेख मलाई एकदमै मनपर्छ। उहाँ टिम्बुरबुङ सोरेङबाट हुनुहुन्छ भने उहाँले इङ्ग्लिस लिट्रेचरलाई अपनाएर आफ्नो लेखहरू लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ। अनि उहाँका पुस्तकहरू पनि छन्, Waking Up Story, Tales of Tribal Poet, Book 1 and 2, 2020 and Epic, a Narrative Poetry, The Jambhir Bote Tales, a Narrative Poetry. उहाँको नाम रहेको छ किशान दाहाल। कविताको क्षेत्रमा उहाँलाई विभिन्न ठाउँमा सम्मानित गरिएको छ भने धेरैवटा उपलब्धि पनि उहाँले हासिल गरिसक्नु भएको छ कविताको क्षेत्रमा। तीमध्ये राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कविता प्रतियोगिताहरू उहाँले जितिसक्नु भएको छ। अनि इक्फाई सिक्किमद्वारा अथर अफ the year 2023 को उपाधि पनि उहाँले प्राप्त गर्नुभएको हो भने उनका कविताहरू फिलिपिन्स र क्युबाको केन्द्रीय पुस्तकालयमा पनि सुरक्षित राखिएको कुरा उहाँले हामीसँग गर्नुभएको छ। अनि के छ भन्दाखेरि चाहिँ हाम्रो समाज जस्तै गतिमा अगाडि बढे पनि, हाम्रो समाज दिशाहीन बन्दैछ भने पनि हामी युवाहरूको काम चाहिँ हाम्रो समाजलाई सुधार्ने चेतना हामी सबैकोमा हुनुपर्छ, इमान्दारिता र मानवता अँगाल्नुपर्छ भन्ने कुरा उहाँको कविताले दर्शाएको छ। त्यसर्थ आजको एपिसोडमा हामी उहाँको कविता हजुरहरू समक्ष लिएर आउँदैछौँ। उहाँको कविताको शीर्षक रहेको छ त्यो धरछाडा प्रदेश। आगन्तुक अभिलाषाले ग्रस्त त्यो माटो, धेरै पात्रा भए पनि थोरै मात्राले पोलिरहेको त्यो प्रदेश, अब्बल चेतना अनि चौकीको अकाट्य प्रेमले गर्दा वैशाखीमा कुन्जाइरहेछ भविष्य त्यसको। प्रजातन्त्रले भित्र्याएको लिप्सा र हुती अनि हराएका सिद्धान्तहरू, षड्यन्त्रको दामसँगै भौतिकवादी विडङ्गी सोचले ग्रसित अलपत्र परेको मेरो समाज समयको खयाल नगरी आत्तिएको छ आजकल। र पढेका मूर्खहरूको समकालीन दिमागको अवधारणाले सकारात्मक खुर्किलो टेक्नुपर्छ। गरिब हाँसेको दिन साक्षात्कृत सपनाहरूसँगै अनि पुँजीगत दिशामा उत्तीर्ण हरेक पाइलाहरू, समाज अलमल्ल परेको बेला काम लाग्दैन है भविष्यवाणीहरू। स्वस्थ र सुन्दर वातावरणको कल्पना गरी कर्म भने बस्तर झै अनि कसरी बन्छ विकसित समाज, दायित्वबोध हुनुपर्छ हरेकमा। दिशानिर्देश सकारात्मक राखेर भविष्यको लागि अतीत भुलाई एउटा नयाँ युगको प्रारम्भ हुनु छ, मानवतालाई सिरहा राखी। एउटा नयाँ युगको प्रारम्भ हुनु छ, मानवतालाई सिरहा राखी। धन्यवाद। आजको एपिसोडको अन्त्यमा हामी आएका छौँ भने यस कविताका कविले के भन्नुहुन्छ भने, मेरो लागि कविता र साहित्य केवल शब्दहरू होइन, यो एक कला हो, प्रेम हो अनि बाँच्ने शैली हो। मलाई याद छैन के कुराले मलाई कविता लेख्न प्रेरित गर्यो, तर सानो उमेरदेखि नै म लेख्न थालिसकेको थिएँ। किशान दाहालले यसो भन्नुहुन्छ। अनि आजको एपिसोडको अन्त्यमा त हामी आएका छौँ, तर हजुरहरूलाई सोध्न चाहन्छु कि काव्यको रङ हजुरहरूलाई कस्तो लागिरहेको छ अनि हजुरहरूलाई केही फिडब्याक दिनु छ, सजेसन्स दिनु छ भने अवश्य पनि त्यो सजेसन्सहरू हामी स्वीकार्नको लागि बसिरहेका छौँ। अर्को एपिसोडमा हजुरहरूसँग भेट हुनेछ, तबसम्मको लागि बिदा लिँदैछु। नमस्कार।